शान्ति र कान्ति दिदीले बालकैमा आमा गुमाउनु भएको थियो, मैले मेरा पिता गुमाएकी थिएँ। यी रोए पनि दुःख लाग्छैनले सम्झे नि आमा भनी, यी हाँसे पनि दुःख लाग्छैनले बिर्से नि आमा भनी। यो श्लोक चाहिँ एकदम मनैमा गढेर बसेको छ। लेखनाथ पौडेलको बुद्धि विनोद, विभिन्न श्लोकहरू सायदै त्यो समय र अवस्थामा मेरी आमाको मन बुझाउने र मन रुवाउने माध्यम बनेका थिए। आमा रुँदा म बच्ची थिएँ, आमाको आँसु पुछेर सँगै रोइदिन्थेँ। आमाले बाबाका बारेमा अनेक कथा कहानी सुनाएर मलाई थुमथुम्याउनुहुन्थ्यो। 2.5 वर्षको उमेरमा बाबा गुमाएकी म जब मैले सोध्थेँ कि आमा मेरो बाबा कहिले आउनुहुन्छ, आमाले भन्नुहुन्थ्यो बाबा स्वर्ग जानुभएको छ सानो, राम्रो घर बनाउँदै हुनुहुन्छ अनि हामीलाई भोलि पर्सि बोलाउनुहुन्छ। म भने त्यो बालक उमेरमा बाबाले कहिले लिन आउने होला, हामीलाई कहिले लिन आउने होला भनेर दिनहरू कल्पेर बस्थेँ, गनेर बस्थेँ। जब जब हुर्कँदै गएँ, बुझ्दै गएँ, थाहा पाएँ मेरा बाबा त कहिल्यै नफर्किने बाटो पो जानुभएको रहेछ। यसरी मेरी आमाले बेलुकी घर धन्दा सकेर टुकी बालेर पढेका काव्य अनि निदाउँदै गर्दा सुनाएका श्लोक अनि मेरी आमाले सुनाएका आफ्नै जीवन भोगाई नै मेरा लागि सिर्जनाका बिउ बने र उम्रँदै उम्रँदै गए र यसरी नै फैलँदै गए। मेरी आमाको सङ्घर्षमय जीवन 86 वर्षमा आइपुग्दा हाम्रो प्रगति हेरेर मुसुक्क मुस्कुराएको देख्छु र मन आनन्दित हुन्छ। हाम्री आमाको जीवनीको पुस्तकको प्रकाशन विमोचनको तयारीमा पनि छौँ हामी अब बिस्तारै। यो 9 वर्षको उमेरदेखि चाहिँ म काठमाडौँमा आएको हुँ र काठमाडौँमा बसेर पढ्ने अवसर प्राप्त हुँदाखेरि काठमाडौँमा विभिन्न जिल्लाबाट विभिन्न व्यक्तित्वहरू आउनुहुन्थ्यो, उहाँहरूसँग भेट हुने क्रम पनि रह्यो, धेरै कुराहरू सिक्ने जान्ने मौका पनि मिल्यो। लैनचौरको कन्या हाई स्कुलबाट एसएलसी गरेँ। विद्यालयको भित्ते पत्रिकामा मेरो पहिलो कविता आमा छापियो। आमा गाउँमा हुनुहुन्थ्यो, म काठमाडौँमा थिएँ। विशेष त गाउँ र आमालाई सम्झेर आमा कविता लेखेको थिएँ। यहाँ धेरै व्यक्तित्वहरूसँग भेट्ने, समाज देश बुझ्ने मौका पाएँ। सानै छँदा दाहाल यज्ञनिधिको साहित्य संसार कार्यक्रममा गएर कविता सुनाउने अवसर पाएँ। मेरा दाजु डाक्टर लक्ष्मीकान्त पौडेलले मलाई काठमाडौँ ल्याएर पढाउनु भयो। आजको म हुनुका पछाडि दाजु अनि अरू दुईजना दाजुहरू र दिदीको पनि विशेष भूमिका रहेको छ। 2046 सालको जनआन्दोलन पनि देखेँ, 12 वर्षे जनयुद्ध पनि देखेँ, 62-63 पछिको गणतन्त्र पनि देखियो। आजसम्म आउँदा देशको उतार चढाव हामीले देखिरहेका नै छौँ। अरू देशका मान्छे अन्तरिक्षमा बसेर आइसके, तर हाम्रो देश खैकै खैके। युवाहरू विदेश पलायन हुने क्रम बढिरहेकै छ। हाम्रा छोराछोरी पनि बस्न मान्दैनन् नेपालमा, जानै खोज्छन्, पखेटा लागिसकेको छ। कसलाई दोष दिनु र? हामी आफैलाई कि सरकारलाई कि देशलाई? यिनै गुम्फनहरू उन्दै उन्दै उपन्यास, कथा, हाइकु र गीत मुक्तक आदिमा पोखिँदा पोखिँदै आखिर म पनि त लेखक भएछु भनेर मनमा नै गुन्छु कहिलेकाहीँ। आमा रहेको, छोराछोरी रहेको, पुरुष रहेको, महिला रहेको कथा लेख्न के के सजिलो होला र? के नै सजिलो होला र? देश रहेको कथा लेख्न के सजिलो होला र? मन दुख्छ, तुफान उर्लन्छ मनभित्र, तर लेख्नै मनपर्छ। हामीले नलेखे कसले लेख्ने, मैले नलेखे कसले लेख्ने, हामीले नबोले कसले बोल्ने भन्ने लागिरहन्छ र लेखिन बस्छु र लेखिरहन्छु। अनि कापी कलम र कम्प्युटरको किबोर्ड नै साथी भइदिन्छ। पढ्ने लेख्ने क्रममा समाज बुझ्दै अघि बढ्ने क्रममा चलिरहेकै छ। यसै क्रममा धेरै थरी मान्छे भेटिए। हिजो यसो गनेको 21वटा संस्थामा त परोक्ष र प्रत्यक्ष र परोक्ष रूपमा संलग्न रहेछु र सबै सबैको मायाबाट पनि भाग्न नमिल्ने, नसकिने पनि, र सबैलाई समेट्न मन लाग्ने यो मन पनि विचित्रको हुँदो रहेछ। यहाँहरूमा आज यसरी मायाले माझिन पाएको छु, यो पनि मेरो लागि सौभाग्यको कुरा हो। सिर्जना गर्ने उर्वर समय राति नै भयो मेरा लागि। एउटी आमा, बुहारी अनि श्रीमती, परिवारको जिम्मेवारी साथसाथै कलेज अफिसको काम पनि भ्याउनै पर्ने। यिनै अनुभवभित्र पनि चरीमाई उपन्यास, जब वेदना फुल बन्यो कथा सङ्ग्रह, हिउँ खस्ने पर्वत हाइकु सङ्ग्रह, आरुबारीको फुल हाइकु सङ्ग्रह प्रकाशन गर्न सकेँ। मैले लेखेका केही गीतहरू, भजनहरू युट्युबमा छन्। सायद रहर पुरा गर्दा गर्दै जिम्मेवार नागरिक हुन थालेँ जस्तो लाग्छ आजकल त मलाई। नयाँ उपन्यास प्रकाशनको तयारी पनि गर्दैछु। हजुरहरूको साथको अपेक्षा गरेको छु। मेरो सिर्जना पढेर कोही एकजनाको जीवन परिवर्तन भयो भने पनि म आफूलाई भाग्यमानी ठान्नेछु। समाजको विषयमा, महिलाको विषयमा, पुरुषको विषयमा, बालबालिकाको विषयमा र देश विदेश र ब्रह्माण्डको विषयमा जे जे विषयमा लेखे पनि आफ्नो जन्मभूमि नेपालको माटोको माया र मानव भएर मानवता भुल्नु हुँदैन भन्ने ठान्दछु म। बस लेखिरहँ लेखिरहँ म यो देशको गीत सदा सदा अमर रहोस् मानिसको प्रीत। बस लेखिरहँ लेखिरहँ म यो देशको गीत सदा सदा अमर रहोस् मानिस मानिसको प्रीत। आजकी अन्जना हुनलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जो जोले साथ दिँदै आउनुभयो उहाँहरूप्रति शिर झुकाई नमन गर्दछु। 1000 माइलको यात्रा एउटा पाइलोबाट सुरु हुन्छ भन्ने भनाइ मलाई आत्मसात गरेर हिँडिरहन सकौँ। जीवनको रथ अघि बढ्नको लागि घर परिवार र साथीहरू र शुभचिन्तकको साथ र हात मिलिरहेकै छ। सबैमा प्रेम र सम्मान व्यक्त गर्न चाहन्छु। अन्त्यमा मञ्जुश्री साहित्यिक समाजको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र मलाई यसरी मञ्जुश्री जस्तो व्यक्तिको नाममा पुरस्कार स्थापना गरिएको यो पुरस्कार अर्पण गर्नुभएकोमा र मलाई यसरी योग्य सम्झनु भएकोमा संस्थाप्रति पूर्ण हृदयदेखिकै आभार व्यक्त गर्दछु र सबैमा नमस्कार, धन्यवाद। जय देश, जय नेपाल।